5 मिनट लाग्दैन।
ल ल, अलिक फास्ट, अलिक भित्र छिटो चालोमा सबैजना, किनभने पानी पऱ्यो भने डबल जान्छ नि त। ठुलो पानी
बेमा जाने टोली गाइजहरू, विपिन भाइको बे, विपिन भाइको बे। म चाहिँ यहाँ साडी लगाइरहेको छु, समातिरहेको छु गाइजहरू, अलिअलि भिडियो बनाऊँ भनेर। यता यस्तो छ। लु, हामी चाहिँ जन्त हिँडेको गाइजहरू, जन्ती हिँडेको। म चाहिँ ब्यागै बोक्दैछु। के हो यस्तो, साडी पनि फर्के फर्के छ त। ल, केही हुँदैन। जन्ती टोली विपना खोइ त? ऊ आन्टी पनि आउनुभयो, बेहुलोको आमा ऊ। के हो यो? साडी पिन फुस्केको। जय मसीह। यही अगाडि हो क्या। हजुर जाँदै गर्नुहोस्, म यहाँ साडी पिन लाएर आउँछु ल। ओहो, विपिन भाइको बेमा यो पानी यत्रो कहाँबाट पर्यो? ल, पानी पर्यो विपिन भाइको बेमा ल। यसरी विवाहको तयारी हुँदैछ। हाम्रो बेहुलो।
त्यही यो आएको होइन, त्यो शीतल होइन, ऊ शीतल। ऊ विपिन पछि हो नि। ऊ यही।
अलिअलि अनुहार त आइरहेछ पुतली आन्टी।
कत्रो भएछ।
हाम्रो ह्यान्डसम बेहुलो।
हामी धैर्य धारण गरौँ, किनभने जो एकदमै आवश्यक व्यक्ति नै आइ नपुगेको कारणले गर्दाखेरिमा आउनु पर्ने थियो। उहाँहरू, मलाई आशा छ उहाँहरू आइपुग्नु भएको छ। हुन्छ, प्रिय परमेश्वर, स्थानीय मण्डलीको गुरुबाको अनुमतिमा आजको यस शुभ विवाहलाई म सञ्चालन गरिरहेको छु। हामी सबैभन्दा पहिला 27 नम्बरको एउटा कोरस गाउनेछौँ र अगाडि बढ्नेछौँ। म सङ्गीत वृन्दलाई समय दिन्छु, उहाँले 27 नम्बरको कोरस गाएर आजको यो शुभ कार्यक्रमलाई अगाडि बढाइदिनुहुनेछ।
सन्चै छु, तपाईँलाई? कस्तो राम्रै देखिनु भएको तेरिका।
हुन्छ, धेरै धेरै धन्यवाद भाइ बहिनीहरूलाई। हामी अन्तिम अन्तिम समयमा चाहिँ अगाडि ल्याइदिनु होला। म उहाँलाई अनुरोध गर्छु, कोही बाहिर हुनुहुन्छ भने सबैजना भित्र आइदिनु होला, कृपया बाहिर नबसिदिनु होला। आजको यो कार्यक्रममा उपस्थित हुनुभएको सबैजनालाई स्वागत गर्न चाहन्छु। हुन्छ, एउटा भनाइ छ, एउटा कुरा मानिसको जीवनमा एक दिन एकपटक आउँछ भने जस्तै आज हामी एउटा खुसीको क्षणमा छौँ। हाम्रो बिचमा यहाँ भाइ बहिनी दुवैजना खडा भइसक्नु भएको छ। उहाँहरूको शुभ कार्यमा हामी उपस्थित भएका छौँ र आजको यो कार्यक्रमलाई परमेश्वरको हातमा समर्पण गरिदिनको लागि म यसै मण्डलीका एल्डर शमशेर सुनुवारज्यूलाई अनुरोध गर्छु। उहाँले अगाडि आएर सुरुको प्रार्थना गरेर हामीलाई अगाडि बढाइदिनुहुन्छ।
हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो पवित्र दिनको लागि, पवित्र समयको लागि अनि सुन्दर यो जोडीको लागि हामी धन्यवाद दिन्छौँ। आज विशेष गरेर तपाईँको योजनामा बनेको यो जोडीको लागि अनि यसको प्रभु साक्षीको लागि हामी यहाँ जतिजना भक्तजनहरू उपस्थित भएका छौँ, पवित्र आत्मा तपाईँको साक्षीमा प्रभु यो विवाह सम्पन्न होस् भनी विशेष बिन्ती हामी प्रार्थना गर्छौँ। विशेष गरेर प्रभु आजको यो विवाह वैवाहिक कार्यक्रममा पवित्र आत्मा तपाईँको स्वयं उपस्थिति होस् यहाँ। प्रभु तपाईँको उपस्थिति र तपाईँमा बाँधिने करारमा प्रभु तपाईँको दृष्टिकोण रहोस् भनी प्रार्थना गर्छौँ। भाइ र बहिनीले जसरी प्रभु यो वैवाहिक जीवनमा प्रवेश गर्नलाई निर्णय गर्नुभएको छ अनि मण्डली यसको निम्ति साक्षी बसेको छ अनि उहाँको आफन्तहरू यसको साक्षी छन्। प्रभु तपाईँको आगमन नभएसम्म, तपाईँले धरतीमा राखुन्जेलसम्म यस जोडीको लागि प्रभु तपाईँले अनुग्रह गर्नुहोस् र यो जोडीलाई सलामत राख्नुहोस् भनी प्रार्थना गर्छौँ। अनि आजको यो पवित्र विवाह सम्पन्नको लागि, विशेष गरेर समापनको लागि प्रभु यहाँ जति पनि उपस्थित हुनुभएको छ प्रत्येकलाई प्रभु तपाईँको अनुग्रह र आशिष रहोस्। अनि आजको सञ्चालकलाई पवित्र आत्मा तपाईँले ज्ञान बुद्धि विवेक दिनुहोस् भनी प्रार्थना गर्छौँ। त्यसै गरेर प्रभु आजको यो वैवाहिक कार्यक्रमलाई प्रभु यो तपाईँको पवित्र करार बाँध्ने तपाईँको छोरासँग प्रभु तपाईँ हुनुहोस् भनी प्रार्थना गर्छौँ। वचन तोड्ने बालकसँग तपाईँ हुनुहोस् भनी प्रार्थना गर्छौँ। प्रभु अहिले मौसम प्रभु अलिक खराब भएको कारणले गर्दाखेरि चिप्लो बाटोहरू छन् प्रभु, कतिजना आइसक्नु भएको छैन, उहाँलाई सुरक्षित ल्याउनुहोस् भनी प्रार्थना गर्छौँ। प्रभु हामी प्रार्थना गर्छौँ यस जोडीलाई प्रभु सुरुदेखि अन्तिमसम्म प्रभु तपाईँको छत्र छायामा राख्छौँ र यस कार्यक्रमलाई तपाईँ पवित्र परमेश्वरको हातमा समर्पण गर्छौँ। तपाईँले नै प्रभु यस कार्यक्रमलाई सुरु र अन्तिमसम्म तपाईँ स्वयंले सञ्चालन गर्नु। गीत भजनहरू गाउने भाइ बहिनीहरूको साथमा तपाईँ हुनुहोस् भनी प्रार्थना गर्छौँ। र प्रभु यहाँ उपस्थित भएर प्रभु तपाईँको साक्षीलाई र तपाईँको महिमा र तपाईँको योजनालाई देख्ने सबै भक्तजनहरूको साथ पनि तपाईँ हुनुहोस्। प्रभु हामी धन्यवाद दिन्छौँ सबै कुराको लागि ख्रीष्ट येशूको नाममा।
हामी सबैजना उठेर जान सक्नेछौँ र आजको यो शुभ कार्यक्रम यहीँ समाप्त भएको घोषणा म गर्दछु।
बेहुली ल्याउँदै हुनुहुन्छ। मेरो लाइटले सायद भेटेन। गाडी चाहिँ त्यहाँ छ।
बेहुली। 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 ल बेहुली, म आएको छु यहाँ बाटो देखाउनलाई।
ए ल ल ल, देखाउनु है। ओहो, पुष्पास पनि हो।
माइजूले, मैले चाहिँ पानी सोधेँ, माइजूले पुस्नु भएको। पानी आल भएको थियो नि त यहाँ।
ए, पानी परेर है।
बेहुलाको बेहुली अनि बेहुलाको आमा, बेहुलो, ऊ बेहुलो। ओहो, स्वागत छ दुलै नानी बेहुलीलाई। यस्तो पानी परेपछि त ट्रेल गाउन कामै रहन्छ। ऊ गाडी फर्काउँदै हुनुहुन्छ। यति हो विवाह गाइजहरू। मम्मीले
टिचर हो नि फेरि म टिचर हो नि बाबु। म त डिसिप्लिनमा राख्छु फेरि म बच्चाहरू टिपेर हेर न त्यहाँ सबैजना लुकी लुकी हेरेर आऊ न आऊ भित्र कस्तो को न हो जसरी हेरेर बाहिर बसेर।
माइजू, माइजू बस्नु बेहुलीसँग।
होइन बिचरा त्यहीँ बस्नु।
यता फर्का, अब खोइ यहाँ प्रार्थना गर्नु पर्यो, केक आइपुगेन।
को त गुरुबाहरू?
गुरुबा त यहाँ कसरी आउन सक्नुहुन्छ?
ए हो र? तल त होइन, म यहीँ हिँड्छु। यही ठिक छ। होइन, पर्दैन। बिचमा बस्नु।
जाऊ न, किन
दुईजनामा टक्क दादा साइड सर्नु न।
विपिन दादा अलि यता सर्नु।
सर्नु न।
मुढा लिएर आऊ त अब तिमीहरू। त्यहाँ कता हो? भित्र थियो मुढा किचनमा, त्यहाँको ढोका ट्यापिदिनु।
मेरो त भाइ हो, कस्तो भाइ होइन बच्चा।
भिडियोग्राफर खोइ कहाँ गयो?
भिडियो यहीँ छु म। भिडियोले अहिले भिडियो।
Happy wedding.
Happy happy marriage life.
गर्ने हो कि भनिदिनु भएको।
प्रार्थना पहिला।
दिनु त।
विपिन दादा।
पहिला प्रार्थना गर्ने यो छोरो।
ल बस्नु हजुर।
होइन, तिमीलाई अब अप्ठ्यारो हुन्छ नि, बसे बसे बन्द ढुक्क भयो।
ए हुन्छ, होइन ठिकै छ, बस्नु बस्नु, केही
होइन, बस्नु होइन तपाईँले। ल, के अरे, केही कुरा
एक दुईवटा भजन गाम। वर्षाउ प्रभु आशिषको झरी वर्षाउ भन्ने गीत आउँछ त्यो हजुरहरूलाई आउँछ?
फेरि आएन आएन भने फेरि हुन्छ।
रोहित त्यहाँ अगाडि बसेर तिमीले हो।
खुसी खुसी मनाऊँ भनौँ।
ल हुन्छ। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले गाडी मेरो लागि बौरी उठे मेरा हुन् येशू, मेरो लागि बौरी उठे मेरा हुन् येशू। म येशूको हुँ, हामी येशूका हौँ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय।
अब के भन्ने यसलाई यो केकको कुरो?
Happy wedding, happy wedding.
ल त ज्ञानी बहिनी मेलोडी झिक्नु त कसरी?
प्रार्थना, मेलोडी गर्ने होइन, अङ्कलले प्रार्थना गर्ने सकाइदिनुहुन्छ। ल प्रार्थना गरेर सकाइदिनु, काट्ने।
यसकै राखेर
प्रार्थना गर्ने अनि अब विशेष त उनीहरू दुईजनाको लागि प्रार्थना।
आउँछ होला नि विपना।
ज्ञानी बहिनीले फेरि अर्कै मेलोडी ल्याइदिनु होला नि फेरि।
अँ त, अनि मेलोडी अर्कैतिर जाला फेरि। होइन, प्रार्थना गरौँ, मेन प्रार्थनै हो।
प्रार्थना है त।
हुन्छ।
सर्वशक्तिमान परमेश्वर पिता,
हालेलुया। महान प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले यसरी हाम्रो विपिन भाइलाई प्रभु तपाईँले असल जोडी जुटाउनु भएको छ। हामी धेरै अगाडिदेखि प्रार्थना गर्दै थियौँ प्रभु, यो दिनको निम्ति विशेष प्रभु हाम्रो भाइ र बहिनी तपाईँ परमेश्वरको हातमा राख्छौँ प्रभु। परमेश्वरले सहायता गर्नु। आउने दिनमा आजको वचन अनुसार हामीले जुन सुनेका थियौँ त्यो अनुसार उनीहरू तपाईँ परमेश्वरको महिमा गर्न सकुन् प्रभु। आफ्नो जीवनकालभरि प्रभु तपाईँको प्रेमले एकले अर्कालाई प्रेम गरेर जिउन, तपाईँ परमेश्वरको आज्ञाकारितामा हिँड्न प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। जीवनमा आउने कठिन परिस्थितिहरूसँग लड्ने सामर्थ्य पनि तपाईँ परमेश्वरले नै दिनुहोस् भन्ने प्रार्थना धन्यवाद चढाउँछु प्रभु सबै कुराको निम्ति।
परिवारमा प्रभु तपाईँ परमेश्वरको आशिष अनि अनुग्रह कृपा होस् भन्ने हामी प्रार्थना गर्दछौँ।
Yes, Lord.
तपाईँ परमेश्वरले उनीहरूको दाम्पत्य जीवनमा प्रभु प्रशस्त आशिष दिनुभएको होस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छौँ प्रभु येशू ख्रीष्टको जीवित अनि पवित्र नाममा।
आमेन। ताली खेप काट्नुपर्छ।
दुईजनासँग काट। छुरी पनि छ कि त्यो ठुलो छुरी नै भेटिनँ मैले।
केक काट्नु त सानो छुरी।
हो, दुईजनासँग।
मलाई रोइङले पठाइदिन्छ कि म।
ल, अब त्यो खाने एकाअर्कालाई खाने र खुवाउने काम गरौँ त। म टिस्यु खोज्न कता छ?
ए चाहिँ ए यहाँ रेडी बनाइसक्यो टिस्यु के?
पहिला भाइले बुवाहरूलाई खुवाउने, बुवाहरूले भाइलाई खुवाउने अनि
सिँगे सिँगे खुवाउ
सिँगै खुवाउने।
ए।
तपाईँको फोटो
समय र वातावरण अनुसार। बुहारी, बुहारीले खुवाइदिनुहुन्छ। ताली हो।
खानु पाउँदैन रुन्छ नि त।
बच्चा बेलामा त्यो फुल खाने भन्ने हुनुहुन्थ्यो।
अनि
फर्स्ट नै खानुभयो।
फुल भएको गिलासमा, फुल भएको कचौरामा, होइन?
सिसाको गिलासमा, यो कपमा।
त्यहाँ रुममा आइसकेर त्यहाँ होइन, म कसले धेरै रोटी खान्छ भने अनि अलिकति खाँदै पिर्का मुनि, अलिकति खाँदै पिर्का मुनि।
तल मसँग पनि किनेर त ल्याएको।
ए बुझायो ल।
विपिन भाइ।
विपिनले है।
के अरे, बुवा र भाइ मिलेर ड्याडीलाई खानिदिनु, अनि मम्मीलाई खानिदिनु, अनि हजुरआमालाई खानिदिनु त। काटेर दुईजना मिलेर है।
ज्ञानी बहिनीको मेलोडी निस्क्यो त।
अङ्कल सही हो।
भोक लागिसक्यो नि।
ज्ञानी बहिनीले।
दुईजनाले उभिएर ड्याडी।
क्रिम माथि नै राख्नु। क्रिम साइड लाउनु।
यसको
क्रिम साइड।
भयो भयो।
सानीमालाई मन परेन भनेर तर्न पर्छ। तिमी सानीमा राम्रो भइरहेको छ सानीमा।
विपिन भाइ, ड्याडीलाई दुईजनाले हात समातेर।
ओहो, ल के के भयो, के के।
ड्याडीलाई पहिला ताली, ताली, ताली। विपनालाई, विपनालाई। ताली, ताली, ताली। ताली, ताली, ताली। त्यो हात पुसेर, पुसेर अब मुमाहरूलाई, अरूहरूलाई।
साथी भयो भने आज केक पुस्ने है। ल, तिमीलाई गाह्रो भयो। यो मोटाएपछि यस्तो गाह्रो हुन्छ। जहाँ पाए त्यहाँ अरू पूजा गर्छ, अटी गयो पूजा।
यहाँ ताली नै छ नि बिना।
सानीमाले फुत्त फुत्त झिक्नु भयो अनि।
अब काम सिद्धिहालौँ भनेर हो कि त्यो? काम सिद्धिहालौँ कि?
आन्टी।
हजुर। यता आयो होला नि, होइन?
के अरे भन्नु त, केटी दिदी? बाबु नानी।
म त
आन्टी, अलिकति छोरा र बुहारीलाई खुवाइदिनु न आन्टीले। अलिकति अङ्कल आन्टीले अलिकति, अङ्कलले हात समाइदिनुहुन्छ नि नभए। अलिकति खानिदिनु।
खुवाइदिनु त।
हो, ल, छोरा र बुहारीलाई नै खुवा।
हो, यस्तो ल्याउनुपर्छ।
खोइ ड्याडीले?
बर्थडेमा हो त्यस्तो गरेर।
ड्याडीले दिनु न अङ्कललाई।
झन् रोहिणको गालामा चाहिँ होइन।
उता मामालाई पनि दिनु न। पहिला मामालाई दिनु, यहाँ यता उहाँलाई दिनु। हामी त खाइहाल्छौँ।
रामेश्वरी खाने कि नखाने नानी यो?
उता, हो।
यो खाने कि नखाने? नखाने? के खाने हो त आज?
त्यो त्यसमा गन्ध भइसक्यो, त्यो भरिसक्यो।
ल्याउनु नानी, के अरे बोल्नु पर्यो, ल्याउनु दिदी, दिदी।
भिडियो खिच्दैछु यहाँ, भोलि पर्सि हाल्नु सम्झना हुन्छ। हो, अस्ट्रेलियामा गएपछि बुहारीले, बुहारी, हेलो बुहारी, जय मसीह।
बाबुले राख।
सब्सक्राइब है, सब्सक्राइब। म त यहाँ।
ज्ञानी मान्छेको बुहारी भइगयो नि अर्को फेरि।
सही भन्नुभयो अङ्कल।
एउटा बुहारीलाई युके पठाएँ।
अर्को बुहारी अस्ट्रेलियाबाट फेरि। रबिनलाई।
भने रोहिणलाई खोइ? हेरेको अघि नै देखेको अनि गालामा चाहिँ लगाइदिने भन्यो,
राखिदिनु भयो फोन, ल्याउनु के
अनि मामाको छोरी बहिनीलाई भयो? ए, भेजिटेरियन हो? Thank you aunty. क्रिमै क्रिम छ मलाई पनि। बिचको दिन भयो।
बस्नु ठिक छ, ल।
बिहान भाइ बहिनी खै त नि देखाउन, सुते? निदाइसके?
धन्यवाद।
जाउन।
अलिकति हजुरआमालाई थप पनि थपिदिनु न त।
म खान्न, म खान्न, म खान्न। चिसो चिसो पेटै भयो चिसो।
अब यति नै होला भिडियो, अब सक्यो।
होइन अङ्कल, केही भन्नु छ? कङ्ग्रेचुलेसन फेरि पनि।
उसले आउने केक ल्याउने मान्छे कहाँ गयो?
विपना यता।
हो। ल, ल, ल। हाँ?